एक्सरेको रूपमा यसो एक्सरे हेरेर ए ल यो क्षयरोग भयो भनेर हामीले अरू थप केही जाँच नगरिकन क्षयरोगको औषधिहरू पनि खुवाउँथ्यौँ त्यो बेला। त्यसपछि अब आएर अहिले सिटी स्क्यानको विकास भयो, एमआरआईको विकास भयो र बिस्तारै हामीले अब अहिले के थाहा पायौँ भने क्षयरोग भन्ने छातीमा मात्र लाग्ने नरहेछ, यो हाम्रो शरीरको सबै अङ्ग अङ्गमा जाने रहेछ भन्ने कुराहरू अहिले थाहा पायो। म आफू पेटको क्यान्सर भएको हिसाबमा कहिलेकाहीँ हामीले सिटी स्क्यान गर्दाखेरि दुखाइ, बान्ता हुने, आन्द्रा यो कहिलेकाहीँ डायरियाहरू बढी हुने, दुब्लाउँदै जाने, यो चाहिँ क्यान्सरको लक्षण र यो क्षयरोगको लक्षण चाहिँ उस्तै उस्तै हुन्छ। र सिटी स्क्यानको आधारमा र कुनै पनि टेस्टको आधारमा चाहिँ साँच्चीकै क्यान्सर भएको हो कि क्षयरोग भएको हो कि भनेर छुट्याउन चाहिँ निकै गाह्रो हुन्छ। र छातीमा भए खकार जाँच गरेर हामीले जाँच गर्न सक्छौँ, तर पेटमा चाहिँ पेटको क्यान्सर यानि कि आन्द्राको क्यान्सरहरू चाहिँ त्यो पत्ता लगाउन क्यान्सर हो कि या टिबी हो कि भनेर यो छुट्याउन चाहिँ निकै गाह्रो हुन्छ। कुनै कुनै अवस्थामा त्यस्तो अवस्थामा अपरेसन गरेर भित्रको सानो मासु निकालेर बायोप्सी गरेर बल्ल चाहिँ क्यान्सर या क्षयरोग हो भनेर छुट्याउनु पर्ने अवस्था हुन्छ। अनि त्यतिन्जेलसम्म धेरै समस्याहरू चाहिँ त्यतिन्जेलसम्म चाहिँ किनभने पेट दुख्छ, दुब्लाउँदै जान्छ, क्यान्सर जस्तो लाग्छ, सिटी स्क्यान लाग्छ, जे गरे पनि रोग पत्ता नलागिसके पछाडि यो समय चाहिँ 1-2 महिना बितिसकेको हुन्छ र कहिलेकाहीँ हामीले रोग पत्ता नलाग्दै कहिले कोही कोही बिरामीहरू मृत्युवरण भएको कुराहरू पनि हुनसक्छ। त्यसै कारणले आज हामीले यसै कार्यक्रम अन्तर्गत क्षयरोग चाहिँ छाती मात्र होइन, शरीरको सबै अङ्गमा लाग्न सक्छ भन्ने कुराहरू पनि थाहा पायौँ र त्यो अनुसारको हामी सचेत पनि हुनुपर्दछ। र हामी कुरा गर्दाखेरि 5 वर्ष अगाडि हामीले यो 10 वर्ष अगाडि जब हामीले यो भूकम्प हामीले खेल्यौँ, हामीले भेट्यौँ, त्यो बेला सबै भक्तपुरमा आसीन सबै डक्टर्सहरू चाहिँ आफ्नो रूपमा सेवाहरू दिन थाल्यौँ। तर एकबद्ध रूपमा चाहिँ हामी एउटा युनिटी भएर चाहिँ गर्न सकेनौँ। त्यसपछि हामी कोभिडमा आएर चाहिँ होइन, यो त एकदमै चाहिने रहेछ, हामी भक्तपुरमा भएका सबै चिकित्सकहरू युनाइट हुनपर्छ भनेर चाहिँ हामीले एउटा अठोट लिएर त्यो बेला एउटा सोसाइटी गरेर हामीले यसमा विगत हाम्रो सुरेन्द्रजी यहीँ हुनुहुन्छ, विगत कोभिड बेला चाहिँ कोभिडको लागि भनेर हामीले निकै प्रयास र विभिन्न कामहरू गरेको थियौँ। त्यो बेलाको सम्झना मलाई अझै याद छ। र तपाईँ हामीले सोध्ला हामी भक्तपुर जिल्लामा डक्टर्सहरू चाहिँ कतिजना छन् त भन्दाखेरि आजको दिनमा हिजोसम्म हामीले क्यालकुलेट गर्दाखेरि करिब 460जना जति चाहिँ भक्तपुर जिल्लाभरि चाहिँ त्यतिजना डक्टरहरू भइसकेका छन्, 460जना मात्र। त्यसमा माथि पनि भक्तपुर नगरभित्र मात्र चाहिँ 150जना जति भक्तपुर नगरभित्र मात्र चाहिँ डक्टरहरू भइसकेका छन् र सबै स्पेसलिटीको डक्टरहरू सबैजना चाहिँ हामीसँग छन्। र त्यो बाहेक अहिले भर्खर भर्खर एमबिबिएस पढेर आएकाहरू पनि छन् र यो सबै डक्टर्सहरू पनि हाम्रो भक्तपुर डक्टर सोसाइटी, भक्तपुर क्षयरोग निवारण संस्थाबाट अघि सरले भने जस्तै विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ, तपाईँलाई बधाई दिन चाहन्छु। र अब आउँदो दिनमा तपाईँले कुनै स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू गर्नुभयो भने भक्तपुर डक्टर सोसाइटीलाई पनि सम्झनु होला र हामी त्यसमा साथमा सहयोग गरेर या सहकार्य गरेर अगाडि बढ्न एकदम तयार छौँ। र अन्तमा आजको यस कार्यक्रममा यसलाई सफल बनाएँ, प्लस आज हाम्रो प्रयास भन्ने स्मारिका विमोचन भएकोमा हजुरलाई अनन्त सर र सबैजनालाई एकदम निकै बधाई हुँदै म बिदा हुन चाहन्छु। धन्यवाद।